चाहिँ हाम्रो ब्रदरको चाहिँ फर्स्ट दिन होइन, फर्स्ट दिन हो रोडको चाहिँ एक्सपिरियन्स कस्तो भइरहेको छ त फर्स्ट दिनमा?
मेरो त रमाइलो भइरहेछ।
रमाइलो भइरहेको नि त होइन?
भइरहेछ एकदम।
भित्र चलाउनु ठिक हो कि बाहिर चलाउँदाखेरि मजा आउँदो रहेछ?
बाहिर चलाउनु मजा आउने हो, ओपन पुरै सबैतिर हेरेर चलाउनु पाइन्छ।
बाहिरतिर एक्सपिरियन्स पनि हुन्छ नि त होइन?
एक्सपिरियन्स पनि हुन्छ होइन।
अब भित्र त हामीले सिर्फ लाइसेन्सको लागि मात्रै हो त्यो है।
मात्रै हो एकदम।
अब लाइसेन्स भएर पनि अब चलाउन आएन भने त के अर्थ भयो त त्यो लाइसेन्स होइन?
के अर्थ हो त अनि।
मान्छेले अब लाइसेन्स छ ल गाडी चला त भन्दाखेरि छैन।
छैन।
त्यो अब त्यो स्किल
एट घुमाउनु दिने कुरा पनि भएन, बाटोमै चलाउनु पर्यो।
बाटोमा चलाउनु पऱ्यो। अनि अब लाइसेन्स मात्रै भएर त भएन, अब स्किल पनि बिल्ड गर्नु पऱ्यो नि त, अपग्रेड गर्नु पऱ्यो।
भएन। एकदम रियल लाइफ स्किल चाहिन्छ, रियल लाइफ।
किनभने यो स्किल भनेको जहाँ पनि काम लाग्छ क्या होइन?
सबैतिर एकदम।
मान्छेहरूले प्रायः जसो भन्छ अब ए ड्राइभर हो के छ र भन्ने टाइपको हुन्छ होइन?
अँ।
तर यो स्किल भनेको एकदम राम्रो, अरू स्किलहरू पनि राम्रो हो तर होइन यो पनि एकदमै बवाले हो क्या।
ड्राइभिङ भनेको पर्सनल र प्रोफेसनल जोसुकै मान्छेलाई पनि चाहिने स्किल हो क्या।
यो अहिले चाहिँ फेरि यो ड्राइभिङ सेक्टरमा चाहिँ एकदम धेरै मान्छेहरू चाहिँ इच्छुक भइरहेको, त्यही भएर चाहिँ स्किल चाहिँ एकदम म्याटर गर्छ। केही न केही स्किल चाहिँ हुनु पऱ्यो।
एकदम।
अब यो त अहिले प्रायः जसो चाहिँ हामीलाई चाहिँ अनिवार्य सिस्टम भयो क्या ड्राइभिङ चाहिँ।
सबैलाई।
भोलि बिहान अब केही गर्न सकेन भने पनि ड्राइभिङ स्कुलबाट पनि मान्छेहरूले धेरै अब आफ्नो
आफ्नो सर्भाइभ चाहिँ गरिरहेछन्। जे होस्, फोर व्हिलर भनेको चाहिँ, टु व्हिलर र फोर व्हिलर भनेको चाहिँ अहिले रेगुलर जोसुकै मान्छे भए पनि एडल्ट मान्छेलाई चाहिँ नभई नहुने स्किल जस्तै भइसक्यो क्या।
त्यो चाहिँ अब अहिले चाहिने आवश्यकै भइहाल्यो क्या साधन होइन।
एकदम।
अनि अब आज फर्स्ट दिन हो ब्रदरको, अब आज यसो चेक गर्नुहुन्छ होइन के कतिको प्रोग्रेस हुन्छ, त्यसपछि अनि अरू दिन थप्दै थप्दै जानुहुन्छ, त्यसपछि लगभग लगभग रोडमा चाहिँ मजाले चलाउन सक्ने चाहिँ म बनाइदिन्छु होइन।
हजुर। अँ,
मेरो कुराहरू पनि फलो गर्नु पर्यो, ट्याक्क फलो गऱ्यो भने चाहिँ जे होस् एउटा राम्रो सक्षम ड्राइभर चाहिँ बन्न सक्यो होइन।
एकदम।
भित्र पनि अब हामीले नै सिकाएर चाहिँ जे होस् पास गर्नुभएको होइन।
अँ, ट्रायल पास भयो हो नि।
अब यहाँ बाहिर पनि अब
12 लगभग 13-14 दिनमा नै जिरो लेभलबाट आएको मान्छे म 13-14 दिनमा सिकेर
14 लगभग 14 दिनमा पास गर्नुभयो होइन, जिरो लेभलबाट आउनुभएको 14 दिनमा।
पास गरेँ मैले। जिरो लेभलबाट आएर 14 दिनमा मैले ट्रायल पनि पास गरेँ। आज 15औँ दिन हो यो गाडीमा बसेको, रोडमा छु म अहिले।
जे होस् अब स्लो गर्ने, लेफ्ट साइडको साइड लाइट बाल्ने। पहिला चाहिँ जहिले पनि गाडी स्पिड छ भने पहिला थोरै ब्रेक लिने, क्लच पुरै लिने, ट्याक्कै यसरी। अनि हामीले अन्दाज गर्ने चाहिँ ट्याक्क राइट साइडको त्यो कुनाबाट लेफ्ट साइडको यो भागबाट है, ट्याक्क यो पहेँलो लाइन चाहिँ बाहिर ट्याक्क कुना चाहिँ गाडीको जानु भएन।
अँ, यो हस्। ओके।
अब साइड लाइट बालौँ, अगाडि पछाडि हेर्ने है, साइड मिररमा पनि हेर्नु पऱ्यो अगाडि के छ।
ओके। जस्तो अब यो टाइममा इफ हाम्रो गाडी अलिकति हल्का उकालो जस्तोमा छ भने हामीले क्लच थिच्दाखेरि त गाडी त हल्का पछाडि सर्छ नै हो। त्यस्तो केसमा अब मैले त ब्रेक हानिरहनु पर्ने हुन्छ नि त। अनि अब मैले एक्सिलेटर थिचेर अगाडि बढाउनु चाहिँ कसरी भन्ने कुरा, गाडी नबगाइकन।
अब त्यो जस्तै अब हाम्रो चाहिँ अलिकति उकालोमा छ मानौँ होइन गाडी, अब उकालोमा छ भनेपछि अब हामीले चाहिँ अब एक्सिलेटर छोडेर चाहिँ अरे ब्रेक छोडेर चाहिँ एक्सिलेटर दिएर तुरन्त क्लच उठाउँदाखेरि त गाह्रो हुन्छ, सुरु सुरुमा सिक्दा गाडी ब्याक आउँछ।
हजुर। हजुर। गाह्रो हुन्छ सुरु सुरुमा। अँ।
त्यस्तो हुन नदिनलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ जहिले पनि हामीले सबभन्दा अगाडि पहिला ब्रेक युज गर्ने होइन।
हजुर।
ब्रेक युज गरिसकेपछि चाहिँ सबभन्दा अगाडि सुरुमा ब्रेक युज गर्ने।
हजुर।
अब क्लच चाहिँ बिस्तारै छोड्नु पऱ्यो क्या, पहिला क्लच बिस्तारै छोडौँ त गाडी भाइब्रेट गर्छ है, सुन्नु, क्लच छोड्नु बिस्तारै थर्किन्छ गाडी, अझै छोड्नु, अझै अझै, हो थर्क्यो नि होइन।
थर्क्यो। हजुर।
अब ब्रेक छोड्नु, अब ब्रेक छोड्ने, अब एक्सिलेटर थोरै दिने यत्तिकै क्लचमा, हो यसरी चाहिँ गाडी ब्याक आउँदैन क्या हाम्रो, बुझ्नुभयो नि।
ए ओके। अनि धेरै उकालो छ भने चाहिँ ह्यान्ड ब्रेक नै तानेर गर्नुपर्छ।
धेरै उकालो छ जस्तै हाम्रो ह्यान्ड ब्रेकमा चाहिँ अनिवार्य चाहिँ तान्नु पऱ्यो, उकालो ठाडो उकालो छ भने चाहिँ ह्यान्ड ब्रेक युज गर्ने।
किनभने चाहिँ यो चाहिँ सामान्य उकालोमा चाहिँ यो अहिले मैले जुन तरिका भने नि, यो चाहिँ सामान्य उकालोमा चाहिँ युज हुने भयो।
हजुर। भनेको क्लचले थेग्न सक्ने, पावर थेग्न सक्ने उकालो भयो भने चाहिँ यो ठिक भयो।
हो।
अब इफ ठाडै उकालो छ भने चाहिँ ह्यान्ड ब्रेकै तान्ने।
अनि अलि ठाडो उकालो टाइपको छ भने चाहिँ ह्यान्ड ब्रेकै युज गर्ने।
अनि यो कैँची भन्छन् नि होइन, अब जस अलिकति ठुलो ठुलो गाडी चलाउनेहरूले जुन यो कैँची हान्ने भन्छन् नि, त्यो भनेको चाहिँ के हो खासमा?
अब त्यो कैँची हान्ने भनेको के हो भने चाहिँ तपाईँको चाहिँ ह्यान्ड ब्रेकहरू युज नगरेर हाम्रो खुट्टाको सहायताले चाहिँ युज गर्ने त्यो प्रक्रिया हुन्छ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ अलिकति अझै एक्सपिरियन्स अलि चाहिन्छ, त्यो एक्सपिरियन्स चाहिँ अलि धेरै चाहियो।
त्यो भनेको चाहिँ उकालोमा पनि विदाउट ह्यान्ड ब्रेक उनीहरूले उठाउन सक्ने टेक्निकलाई चाहिँ कैँची टेक्निक भन्ने हो।
त्यो पनि गर्न सकियो, कैँची भन्न सकिन्छ त्यो टेक्निक चाहिँ विदाउट ह्यान्ड ब्रेक।
ए ओके।
त्यो चाहिँ अलिकति एक्सपिरियन्स भइसकेपछि एस्केलेटर क्लचको जुन ब्यालेन्स मिलाइसकेपछि चाहिँ पछि पछि चाहिँ त्यो एक्सपिरियन्स बढ्दै जान्छ।
ब्यालेन्स मिलाउन सक्ने।
अहिलेलाई चाहिँ हामीले भर्खर भर्खर सिकिरहेको बिगिनरहरूले चाहिँ त्यो चाहिँ रिस्क नलिनु, म चाहिँ त्यो भन्न चाहन्छु होइन। ह्यान्ड ब्रेकले नै युज गर्नु पऱ्यो ह्यान्ड ब्रेक, किनभने हाम्रो सेफ्टी भनेको फर्स्ट त उकालो उठाउँदाखेरि ह्यान्ड ब्रेकै युज गर्ने सुरु सुरुमा होइन। पछि पछि अब एक्सपिरियन्स बढ्दै गयो, त्यसपछि सबै कुरा थाहा भइसकेपछि त्यो पनि सिकिन्छ।
अनि यो त म्यानुअल गाडीमा भयो होइन, अब if automatic गाडीमा त यो क्लच भन्ने एउटा फङ्सनै हुँदैन, भनेको एउटा खुट्टामा ब्रेक एउटा खुट्टामा एक्सिलेटर हुन्छ कि एउटै खुट्टाले ब्रेक एक्सिलेटर चलाउनुपर्छ?
अब यस्तो हुन्छ, अब यहाँ चाहिँ ब्रेक बिस्तारै दिउँ। अब इभीहरू अटोमेटिक सिस्टममा के हुन्छ भने हाम्रो क्लच चाहिँ हुँदैन होइन, उसको चाहिँ ब्रेक र एक्सिलेटर हुन्छ, सेम स्कुटी सिस्टम हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा पनि हाम्रो त्यो ह्यान्ड ब्रेकै हुन्छ क्या।
भनेको उनीहरूको एउटै खुट्टामा हुन्छ दुइटै,
एउटै खुट्टामा हामीले युज गर्ने भनेको एउटै खुट्टा, थोर थोर अझ ब्रेक दिने, जे होस् एउटै खुट्टामा हुन्छ।
राइट खुट्टा मात्र हुन्छ त्यसो उनीहरूको लागि चाहिँ।
राइट र लेफ्ट चलाउने भनेको त्यही एउटा राइटकै खुट्टाले चाहिँ युज गर्ने। अब यो म्यानुअल चलाइसकेपछि चाहिँ अटोमेटिक एकदम सजिलो हुन्छ, किनभने त्योमा चाहिँ
ओके, क्लचको ब्यालेन्स मिलाउनु पर्दैन।
गियर चाहिँ हुँदैन त्यसमा।
हजुर।
अनि तपाईँको चाहिँ सेम स्कुटी र स्कुटीकै जस्तै भनौँ, त्योमा चाहिँ यो गियर सिस्टम नभइसकेपछि अलिकति सजिलो पनि भयो। यहाँ हर्न बजाउने, जहिले पनि हामीले दो बाटोहरूमा चाहिँ हर्न अनिवार्य बजाउनु पर्ने। यस्तो एरियाहरूमा चाहिँ, सेन्सिटिभ एरियाहरूमा चाहिँ हर्न चाहिँ टर्निङहरूमा हर्न बजाउनु पर्यो। अब एकदम नापेर बिस्तारै चलाउने। ल अब हामी चाहिँ यस्तो नजारामा आएको छौँ। अब यहाँबाट चाहिँ बिस्तारै रेस्ट दिएर ट्याक्कै एकदम स्लो है नापेर, अब थोरै स्पिड कम गर्ने, स्वाइँ स्वाइँ खोल्ने स्टेरिङमा। जहिले पनि अब हामीले यो टर्निङ घुमाउँदाखेरि चाहिँ एउटा कुरा के ध्यान दिनु पऱ्यो भने भर्खर भर्खर सिक्दाखेरि चाहिँ एस्केलेटर थोरै दिने, क्लच बिस्तारै उठाउने। जब अब स्टेरिङ खोल्ने बेला भइसकेपछि एस्केलेटर नथपिदिने, किनभने चाहिँ त्यस्तो एस्केलेटर थपिदियो भने चाहिँ के हुन्छ भने स्पिड हुन्छ होइन। अब भर्खर भर्खर सिक्न लागेको बेलामा काट्न सकिँदैन नि त स्टेरिङ।
हजुर।
अनि स्टेरिङ काट्न सकेन भने गाडी कता जान्छ? राइटतिर जान्छ उता।
डाइरेक्ट हुन्छ।
अनि उताबाट आउने गाडीसँग ठोकिने रिस्क हुन्छ, आफ्नो ज्यानको जोखिम हुन्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि बाहिर रोडतिर चलाउँदाखेरि चाहिँ हरेक सानसानो कुराहरू पनि फलो गर्नु पऱ्यो। आफू पनि बच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो क्या। जहिले पनि हामीले रोडमा चलाउँदाखेरि अनिवार्य नियम पालना गरेर चाहिँ सबैजनाले चलाइदिनु हुन विनम्र अनुरोध गर्छु। किनभने चाहिँ एउटा यो साधन हो होइन, हामीले साधनलाई साधन जसरी नै चलाइदिनु पऱ्यो क्या, हो कि नि?
एकदम।
अब हामी चाहिँ अब साधनलाई अब प्लेनै बनाएर त चलाउनु भएन होइन, प्लेनै बनाएर चढायो भने त खत्तम भयो। अब स्लो गर्ने थोरै, त्यही भएर साधनलाई साधन गरेर चलाउने। ल अब यस्तो अवस्था छ, अगाडि गाडीहरू स्लोली अब उनीहरू चल्न सकेन भने चाहिँ हामीले के गर्नुपर्छ म तपाईँहरूलाई भन्छु होइन। यो लेफ्ट साइडको साइड लाइट बालौँ त, अब यता साइडमा रोक्ने ल, राइट काट्ने, बिस्तारै अलि राइट काट्ने, ब्रेक। अब जस्तै अगाडितिर चाहिँ हाम्रो के हुन्छ भने अगाडि गाडी धेरै अगाडि गाडी रोकिरहेछ मानौँ होइन। अब त्यस्तो अवस्थामा त चाहिँ भर्खर भर्खर सिक्दाखेरि त अब तुरुन्तै के भन्छ, गियर चेन्ज गर्न त सकिँदैन।
सकिँदैन।
हो, त्यस्तो अवस्थामा के गर्ने, अगाडि गाडी स्लो छ, अगाडि गाडी रोकिरहेछ भने चाहिँ आफूले चाहिँ यसरी क्लच फुल लिएर ब्रेक हान्ने। अब ह्यान्ड ब्रेक युज गरेर चाहिँ हामीले उकालो उठाउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ ल गरौँ त। पहिला सुरु ह्यान्ड ब्रेक तान्ने। हो, ह्यान्ड ब्रेक तानिसकेपछि चाहिँ अब बिस्तारै ब्रेक छोड्ने, एकैचोटि वात्त नछोड्ने। वात्त छोड्यो भने कहिले कसो ह्यान्ड ब्रेक नलागिदिन सक्छ क्या, अनि ब्याक आउने सम्भावना धेरै हुन्छ। पहिला सुरु थोरै एस्केलेटर दिने, पहिले क्लच नछोड्ने है। जहिले पनि एस्केलेटर थोरै दिने, अझै थप्ने, एउटा साउन्ड चाहिँ आओस् कि मजाको। अब थोरै क्लच छोड्ने, गाडी भाइब्रेट गर्छ है, याद गरौँ। गऱ्यो, यत्तिको होल्ड गर्ने। अब फेरि एस्केलेटर थप्ने, अझै थप्ने। अब ह्यान्ड ब्रेक राख्ने, पुरा डाउन हुनु पर्यो। अब थोरै क्लच उठाउने, हल्का मात्र, एस्केलेटर थोरै कम गर्ने। यसरी चाहिँ हाम्रो गाडी चाहिँ उठ्छ। उकालोमा चाहिँ हामीले चाहिँ ह्यान्ड ब्रेक चाहिँ अनिवार्य युज गरेर उठायौँ भने हामी आफू पनि सेफ, अरूलाई पनि सेफ राख्न सफल हुनेछौँ है त। अनि सबैजनाले चाहिँ भिडियो हेरिदिनु होला, मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति नै, अब आउने अर्को भिडियोहरूमा चाहिँ भेट्दै गरौँला है त।